जीवन भनेको पनि त्यस्तै नै हो। खुसी मात्रै साट्छु, खुसी मात्रै बोक्छु अथवा मेरो जीवनमा खुसी मात्रै आओस् भन्ने कामना सबैको हुन्छ, तर त्यो सम्भव छैन। दिनभरि रमाइलो गर्यो तर रात त पर्छ नै, साँझ पर्छ नै। अनि रात परेपछि घनघोर रात हुन्छ, मध्यरात हुन्छ, चकमण्ड रात हुन्छ। त्यो रात झेल्नुपर्ने रहेछ। त्यसपछि बिहान उज्यालो पनि पक्कै भइहाल्छ ढिला चाँडो। केही कुराहरू जिज्ञासा लागेको हुनसक्छ यहाँलाई। म अघि उहाँले भन्नुभयो, रजनी दिदीलाई thank you very much. Rabin दाई आउनुभएको छैन, रबिन दाईलाई पनि thank you. वास्तवमा यो स्पेनको टुर सम्भव थिएन, एटलिस्ट कि त सबै टुर सम्भव थियो। हामी युरोपभरि नै पहिलोपटक उत्साहित भएर आएका थियौँ चलचित्र लिएर, र यति धेरै प्याक भयो, सुरुदेखि नै सब सिटहरू भरिएर यति राम्रो कार्यक्रम भइरहेको थियो।
फेसबुक लाइभ हाल्नु भएको।
एकदमै मान्छेहरूको सो थपिरहेको, विभिन्न ठाउँमा सोको डिमान्डहरू आइरहेको र चलचित्र हलमा बसेर मान्छेहरू गलगल हाँसेको, नेपालभन्दा पनि राम्रो भइरहेको थियो। तर अब सबै चिज हामीले सोचे जस्तो हुँदैन, हुन्न पनि। कहिलेकाहीँ म ताक्छु मुढो, मुढो ताक्छ घुँडो भने जस्तो हुँदो रहेछ। र यो अवस्थामा यहाँ स्पेनमा चाहिँ आउने कार्यक्रम थिएन। मैले दिदीलाई पनि भनेको थिएँ, दिदी अब जब सिनेमा पाइरेसी नै भइसक्यो, सिनेमा आउट नै भइसक्यो, अब हामी यहाँ बस्नुको अर्थ छैन। त्यसमाथि फेरि अर्को एउटा दुर्घटना भयो, घट्यो, एउटा युवाले आत्महत्या गर्नु पर्यो, त्यसले झन् बढी दुखी बनायो। सामान आफ्नो हराउनु, आफ्नो आउट हुनु, त्यसबाट व्यावसायिक घाटा हुनु भनेको त्यो त परिपूर्ति गर्न सकिएला, फेरि भोलिको दिनमा फेरि त्यो परिपूर्ति गर्न सकिएला। तर योसँग जोडिएर कोही मानिसको ज्यान गयो त्यो चाहिँ फर्किँदैन, त्यो पक्कै पनि त्यसले मर्मायो तुल्यायो। कहिलेकाहीँ जीवनमा कस्तो हुँदो रहेछ भने तपाईँले नचाहँदा नचाहँदा पनि तपाईँको नाम जोडिने, तपाईँको नाम बदनाम हुने, र अनि नाम कमाउनु पनि एउटा ठुलो अभिशाप हो नेपालमा जस्तो लाग्छ मलाई। किनभने त्यो नाम कमाउनु भनेको सेतो लुगा लाउनु जस्तो हो, त्यहाँ दाग देखिहाल्दो रहेछ नचाहेर पनि। अनि म चाहिँ के भएर पनि चित्त बुझिरहेको छु भने वास्तवमा कार्यक्रम गर्न सक्ने मुड थिएन मलाई, त्यो सकिँदा पनि सकिन्थेन होला सायद, तर जिम्मेवारी निभाउनुपर्छ। हामी नेपालीहरू नै यसमा खुसी मान्छौँ अथवा हाम्रो यस्तै खालको हाम्रो नेचर छ। ठुलोभन्दा ठुलो भुइँचालो गयो, हजारौँ मान्छेहरूले ज्यान गुमाए, केही दिन पीडामा बस्यौँ, तर एक हप्ता बित्दा नबित्दै फेरि हामी हाँस्न थाल्यौँ, फेरि नाच्न थाल्यौँ। हामी चाँडै पीडालाई बिर्सिन सक्छौँ र हाम्रो सबभन्दा राम्रो गुण पनि त्यो जस्तो लाग्छ मलाई। र यो केसमा फेसबुकमा एकदमै बढी चलखेल भयो। फेसबुकमा धेरै कतिले गाली गरे, हामीलाई गाली पनि अहिले पनि गरिरहेछन्। केही साथीहरू जो मेरो आफन्त छैनन्, कोही पर्दैनन्, तर तिनीहरूले त्यो गालीको प्रतिवाद गरिरहेछन् नेपालमा। तर अनि आज भर्खर मैले दिपाजीलाई भने, र गाली गर्ने साथीहरूको सबैको डिटेल हेर्दाखेरि 80% गाली गर्ने साथीहरूको आइडी हेरेको सब फेक आइडीहरू छ, फेक आइडीहरू प्रयोग गर्नुभएको छ। भनेपछि रियल फ्यानहरूले बुझ्नु भएको छ कि मैले मेरो क्षति भयो भनेर कम्प्लेन मात्र गर्दाखेरि अब कोही मान्छे अब आत्तिएर त्यो दुर्घटना भयो। अब त्यो तपाईँले फेसबुकमा देख्नुभयो होला, दीपकराज गिरीले धम्काएर एक हप्तादेखि धम्की आइरहेको थियो भन्ने त्यो मैले दिएँ भन्नाले एक हप्तादेखि धम्की आइरहेको थियो भन्नुहुन्छ, एक हप्तादेखि म यहाँ युरोपमा थिएँ। अनि मैले साथीहरूलाई पनि फेसबुकमा भनेको छु, प्रमाणित गरिदिनुहोस्, मैले एक कल मात्र गरेको, मेरो कल त डिटेल हुन्छ नि, विदेशबाट एक हप्तादेखि भनेको छ, एक हप्तादेखि यहाँ छु, विदेशबाट गरे फोन त्यो पनि थाहा हुन्छ, त्यो पनि ट्याप हुन्छ, अनि त्यो देखाइदिनुहोस्, अनि म सजाय भोग्न तयार छु। नत्र भने म योभन्दा अगाडि थुप्रै पाइरेसीको घटनामा मैले समात्दै सर्वेन्द्र सर जो अहिले पपुलर हुनुहुन्छ पुलिसमा, उहाँ र मैले नै सल्लाह गरेर यो भाइहरूको जिन्दगी बर्बाद हुन्छ, युवा हो, एकचोटि साइबरमा पऱ्यो भने विदेश पनि जान पाउँदैन, पैसा पनि तिर्नुपर्ने हुन्छ। अब यो सब चिज नगरौँ, भाइहरूलाई अलिकति सचेत गराएर मात्रै छोडिदिउँ भनेर त्यो हिसाबले छोडेको। अब झन् यो कहिलेकाहीँ उल्टो म ताक्छु मुढो, मुढो ताक्छु घुँडो भने त्यही कारणले भने मैले यो आइपऱ्यो। र वास्तवमा कार्यक्रम गर्न सक्ने अवस्था।